उपासना भन्दा पनि अभ्यास र उजागरमा रहनु। Practice and be in the light more than worship. Tathagata Samyak Sambuddha आफ्नो जीवनकालमा आफ्ना अनुयायी र श्रावक सङ्घ वा शिष्यहरूको जमातलाई सम्झाउँदै निर्देश दिने गर्नुभएको थियो, जसले धर्मलाई देख्दछ या जान्दछ उसले मलाई देख्दछ या जान्दछ। र धर्म अर्थात् सत्य र बुद्ध शिक्षा या बुद्ध देशना ट्रुथ एन्ड टिचिङ्सलाई देख्दछ र जान्दछ या अभ्यासमा रत रहन्छ उसले म शरीरमा नभए तापनि मलाई देख्दछ या मलाई जान्दछ। यो धम्मं पश्यते सो मं पश्यते, यो मं पश्यते सो धम्मं पश्यते। शान्त, सौम्य, तेजवान, पूर्ण जागृत अनि होस र बोधले देदीप्यमान, क्लेशहरूबाट पूर्ण मुक्त, सबै प्रकारका बन्धन र झ्याउलोहरूबाट या संस्कार र संसारबाटै अलग्गिसकेका आत्मा परमात्मा जन्म र पुनर्जन्महरूबाट समेत पूर्ण मुक्त, शरीरमै रहे तापनि शरीर, मन, समय र स्थानहरूबाट अस्पर्शित, परम शून्यताले युक्त विराट चेत अनि पूर्ण मुक्त, बन्धन र संसारमै रहे तापनि सांसारिक उहापोह र आसक्तिहरूबाट अस्पर्शित रही अनअस्तित्ववान अवस्थाको प्राप्ति गरी महाकरुणावश अरूहरूको हित अनि मङ्गलका लागि भनेर पुनः कष्ट र दुःख सहेर अर्थात् शान्त छाल र तरङ्गरहित निस्तरङ्गित तलाउमा विचार, प्रश्न र सङ्घको जिम्मेवारीका कारण परम सुख र परम शान्त अवस्थाको अकम्पित चित्तमा पुनः बारम्बार उठ्न जाने लहर र छालहरूले भङ्ग गराउने शान्ति र खुसी समेत कुनै पनि कुराहरूको परवाह नगरी, दुःख मनाउ नगरी अनन्त र विराटमा अस्तित्ववान हुनुका साथसाथै अनअस्तित्ववान भएर अन्य मानिसहरूको दुःखलाई दुःखमुक्त बनाउन कसरी सकिन्छ भनेर 45 वर्षसम्म गाउँ गाउँमा धर्मको शिक्षाहरू दिएर सङ्घलाई देशना गर्दै मनुष्य, देवता र अन्य प्राणीहरूको मङ्गल र कामनासहित अनवरत रूपमा बोलेर सद्धम्म या सत्य धर्मको शरणमा जानु, धर्मको अनुसरण गर्नु र त्यसको दैनन्दिन अभ्यास गर्नु अनि शुद्ध बुद्ध र मुक्त हुने कार्यमा लागिरहनु भनेर सिकाउन कहिल्यै नथाक्ने, महापरिनिर्वाणको अन्तिम घडीमा समेत यी धर्मका सम्बन्धमा उठेका प्रश्नहरूको उत्तर दिएर मात्र सदा सदाका लागि आफ्नै प्रयास लगनले अनन्त अनन्त ब्रह्माण्डको सुर अनि ताल the cosmic सिम्फोनीमा आफूलाई विलय गराई आफ्नो जीवन धन्य बनाई विदा हुने महापुरुष भनेर। तथापि सत्य शिक्षाहरूद्वारा मार्गनिर्देश गर्ने तथागत बुद्धलाई उनको शिक्षाभन्दा पनि केवल भक्तिभावमा एकोहोरो भएर धूप अगरबत्ती पूजापाठमा मात्रै लागिरहने या आमिष पूजामा मात्र आफूलाई सीमित गराउनाले बुद्ध र उनको सद्धर्म शिक्षाहरूको असङ्ख्य सुभाषित सुगन्धित पुष्पहरूको सौन्दर्य र सुवास छोपिन जान्छ, ओझेल पर्दछ। व्यक्ति बुद्धको सत्य र लाभकारी शिक्षा र अभ्यासबाट जुन लाभ लिई आफूलाई दुःखहरूबाट मुक्त गराउने मार्गमा लाग्न सक्थ्यो त्यसबाट चुक्ने डर रहन्छ। एउटा कुरा के बुझ्नु आवश्यक छ भने धर्म र सद्धर्म भनेको एउटै कुरा नभई गुणात्मक अन्तर वा भेद भनेको धर्म भनेको अत्तनो स्वभावं धारयति इति धम्म या धर्म, अर्थात् आफ्नो स्वभावले धारण गर्नु नै धर्म हो। स्वभाव कहिलेकाहीँ असत्य पनि हुन सक्छ भने सद्धम्म या सद्धर्म भनेको फेरि सद्धम्म सच्चं धारयति, सद्धर्मले सत्यहरूलाई धारण गरेको हुन्छ। The true Dhamma holds the truth. त्यसैले यो सत्यं धारयति सो सद्धम्म अनुवर्तते, जसले सत्यलाई धारण गर्न चाहन्छ उसले सत्य धर्महरूलाई अनुसरण गर्नुपर्छ, पछ्याउनुपर्छ। शील, समाधि र प्रज्ञा जुन आफैमा परिपूर्ण रहेको कुरा बुद्ध सम्झाउनुहुन्छ, यस्तो महत्व वा महत्त्वपूर्ण कार्यहरूमा आफूलाई सम्पूर्ण रूपले लगाउनु पर्दछ। तब मात्र चित्त परिशुद्ध र विमुक्त हुन जान्छ। तब आफूभित्र विद्यमान बुद्धत्व वा बोधि ज्ञान उजागर भएर सतहमा आउँदछ। सार र असार बीच भेद छुट्याउन सकिन्छ अनि सारलाई अवलम्बन र असारलाई त्याग्न सक्ने क्षमताको वृद्धि र विवेक प्राप्त हुन जान्छ। साथमा शान्ति, आनन्द, खुसी, मुक्ति र तृप्ति मिल्दछ अनि थाहै नपाई अन्तिम लक्ष्य निर्वाण धर्मलाभ पनि हुन सक्दछ। नभए पनि त्यसको लागि मार्ग प्रशस्त हुन जान्छ। त्यसको लागि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य भनेर हृदयदेखि नै वन्दना गर्नु र सद्धर्मको अनुसरण गर्नु र शरणमा जानु नै काफी हुन्छ। ये च बुद्ध अतीतेति ये च बुद्ध अनागत पच्चुपन्ना च यो बुद्ध अहं वन्दामि सर्वदा। पहिलेका भविष्यमा बन्ने बुद्धहरू र हाल भइरहेका बुद्धहरूप्रतिको सही मानेमा वन्दना, पूजा र अर्चना या श्रद्धा सुमन अर्पण गरेको ठहरिन्छ। आजलाई यति। सुखी होतु, सबै सुखी रहन्। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।